सम्पूर्ण महानुभावहरू
4 नम्बर वडा अध्यक्ष पनि आउनु भएको छ।
आदरणीय साथी,
इको चाहिँ गरौँ, औ गरौँ, इको कम गर्नु।
हेलो, आजको हाम्रो यो श्रम संस्कृति स्तम्भ कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा आदरणीय महानुभावज्यूहरू, यहाँहरू सम्पूर्णलाई म कार्यक्रम सञ्चालक नवीन राईको तर्फबाट सेवा नमस्ते भन्न चाहन्छु। त्यसै गरेर म हाम्रो कार्यक्रमलाई अगाडि बढाउन लागिरहेको छु। हाम्रो यस कार्यक्रममा हाम्रो नगर प्रमुख नगरपिता मेयर हर्क साम्पाङज्यू उपस्थित भइसक्नु भएको छ। यहाँहरू सम्पूर्णलाई एकचोटि तालीद्वारा उहाँलाई स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद सम्पूर्ण महानुभावहरूलाई। अब म केही पनि ढिलो नगर्न अगाडि बढाउन लागिरहेको छु। कार्यक्रमको पहिलो चरणमा रहेको छ हाम्रो आसन ग्रहण आचरण कार्यक्रम। यसै कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन गरिदिनु हुनको लागि म धरान उपमहानगरपालिकाका प्रमुख मेयर आदरणीय आसन ग्रहण गरिदिनु लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्रम संस्कृति स्तम्भ परियोजनाको व्यवस्थापक आदरणीय प्रसाद राईज्यू, उहाँलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गर्ने क्रममा म हाम्रो अतिथिहरूलाई क्रमशः रूपमा आसन ग्रहण गर्न लागिरहेको छु। हाम्रा आदरणीय अग्रज काजीमान गुरुङ बुवालाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। काजीमान गुरुङ उहाँलाई पनि आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन गर्ने क्रममा धरान वडा नम्बर 4 का अध्यक्ष आदरणीय धनबहादुर राईज्यूलाई पनि यस ड्यासमा आएर अतिथि आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन गर्ने क्रममा एसडिबी रोज गार्डनका संयोजक हाम्रा आदरणीय नाना गङ्गा लिम्बूज्यूलाई पनि अतिथि आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन गर्ने क्रममा हाम्रो यस स्वतन्त्र नागरिक समाजका अध्यक्ष आदरणीय नाना पार्वती राईज्यूलाई पनि यस मञ्चमा आएर अतिथि आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन गर्ने क्रममा निवर्तमान अध्यक्ष आदरणीय विष्णु याक्खा नानालाई पनि अतिथि आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन गर्ने क्रममै स्वतन्त्र नागरिक समाजका अध्यक्ष श्री समीर तामाङज्यूलाई पनि यस ड्यासमा आएर अतिथि आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। अतिथि आसन गर्ने क्रममै म हेलो हेलो अतिथि आसन गर्ने क्रममै म समाजसेवी तथा गीतकार हाम्रा आदरणीय नाना मिना सिंहज्यूलाई पनि यस ड्यासमा आएर आफ्नो अतिथि आसन गरिदिने म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन गर्ने क्रममै हाम्रा समाजसेवी अभियन्ता काठमाडौँबाट आउनुहुने हाम्रा आदरणीय आर्यन राईज्यूलाई पनि यस ड्यासमा आएर अतिथि आसन गरिदिने म हार्दिक अनुरोध गर्दछु।
जानु जानु।
यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै म हाम्रो अतिथिको आसन ग्रहण म क्रमशः अगाडि बढाउन चाहन्छु। त्यसै गरी हाम्रो अतिथिको आसन गरिदिनु हुनको लागि एमके समीक्षा शिलालेख प्रोपाइटर श्री ध्रुव राईज्यूलाई पनि यस ड्यासमा आएर अतिथि आसन गरिदिनु म हार्दिक अनुरोध गर्दछु। ध्रुव राईज्यू। त्यसै गरी स्वतन्त्र त्यसै गरी स्वतन्त्र दिदीबहिनी समूहका अग्रज समाजसेवी कमला लिम्बूज्यूलाई पनि यस मञ्चमा आएर अतिथि आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। अतिथि
गयो हो फेरि माइक गयो।
क्रममै म व्यवसायी तथा समाजसेवी तथा स्वतन्त्र नागरिक समाजका सल्लाह संरक्षण आदरणीय कुन्दन श्रेष्ठज्यूलाई पनि यथास्थानमा
ए यतै
आसन गरिदिनु हुन म हार्दिक अनुरोध
यता हुनु। ए
किनभने यो स्वतन्त्र। त्यसै गरी अतिथिको आसन गर्ने क्रममा म स्वतन्त्र नागरिक समाजका सल्लाहकार तथा धरान उपमहानगरपालिकाका सरसफाइ संयोजक आदरणीय एमके भाङदेले दाईलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा स्वतन्त्र नागरिक समाजका संरक्षक सल्लाहकार आदरणीय दाजु दिनेश राईज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध
ओ पछाडि।
राख्दै फेरि पनि एकछिनमा हाम्रा अतिथिहरूलाई म आसन ग्रहण गर्नेछु भन्दै फेरि पनि म हाम्रो यस कार्यक्रमका संयोजक हाम्रो संयोजकज्यूको अनुमति माग्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र अबको कार्यक्रम रहेको छ हाम्रो स्वागत मन्तव्य।
हेलो, सजिलो छ। हेलो।
मैले भनेको थिएँ यहाँहरू सम्पूर्णलाई सम्पूर्णसँग क्षमा माफी माग्दै हाम्रो यो साउन्ड सिस्टमको कारणले गर्दा केही डिस्टर्ब भइरहेछ। अब फेरि पनि कार्यक्रमलाई अगाडि बढाउने क्रममै मैले यहाँलाई भनिसकेको थिएँ अतिथिको आसन ग्रहण लगायत हाम्रा मिडियाकर्मी ज्यूहरूलाई पनि खादामाला लगाएर स्वागत गरिदिनुको लागि म सम्मान गरिदिनुको लागि म हाम्रो समलाज्यूलाई समलाज्यू लगायत हाम्रा नायक महोदयलाई अनुरोध गर्दछु।
सम्पूर्ण हाम्रा मिडियाकर्मीज्यूहरूलाई स्वागत गर्नको लागि म अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रम रहेको छ स्वागत मन्तव्यको। आजको यस कार्यक्रममा आउनुहुने सम्पूर्ण हाम्रो आदरणीय सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरू लगायत हाम्रा सम्पूर्ण अतिथिहरूलाई स्वागत मन्तव्य राखिदिनु हुनको लागि म हाम्रा बहिनी अमृता लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र हाम्रा अग्रजज्यूहरू र मिडियाकर्मी साथीहरू, हाम्रो जुन यो श्रम संस्कृति आज ओपनिङ हुन गइरहेकोमा हामी सबैजनाले तपाईँहरूलाई इन्भिटेसन कार्ड दिन नसके पनि हामी प्रेस मिट गरेर भए पनि हजुरहरूको सामु चाहिँ निम्तो छोडेको थियौँ।
दिपेश छेउमै जान आँट्यो त साथीहरू।
यो निम्तोलाई हजुरहरू सबैजनाले स्वीकार गरेर आइदिनु भयो। यहाँहरू सबैजनालाई धेरै धेरै स्वागत छ हाम्रो ओपनिङको टाइममा है। Thank you.
धन्यवाद हाम्रा बहिनी अमृता लिम्बूज्यूलाई, उहाँले स्वागत मन्तव्य राखेर गइसक्नु भएको छ।
केटाहरू त के साह्रो कुदेको कुदै गरेको।
मैले अघि नै यहाँहरूलाई भनेको थिएँ, म फेरि पनि आजमगढमा जोड्नेछु भनेर भनेको थिएँ। त्यसै गरी म गोर्खा चौतारीका मेम्बर हाम्रो देवराज राईलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यसै गरी म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अबको कार्यक्रम रहेको छ हाम्रो यो यसरी चिटिक्कसँग सिँगारेर राखेको यो हाम्रो बेहुली, यो श्रम संस्कृति स्तम्भ
सबै
जुन चाहिँ हाम्रो
अब त यस्तो
धरान नगरपालिकाका मेयर श्री हर्क साम्पाङ राईज्यूको योजनामा बनाइएको यो श्रम संस्कृति स्तम्भ जुन चाहिँ यसमा हाम्रो रहेको छ प्रकृति, संस्कृति र प्रविधि। प्रकृति हर्कवाद, बिना श्रम र श्रमदान, अभाव, गरिब, दुःख, द्वन्द्व, लडाइँ, अशान्ति, विनाश, त्यसपछि समाप्ति। त्यसै गरी संस्कृति रहेको छ हर्कवाद, अनिवार्य श्रम र श्रमदान, सामाजिक एकता, स्वास्थ्य, विकास, देशभक्ति, उन्नत देश। त्यसै गरी प्रविधि रहेको छ हर्कवाद, अनिवार्य श्रम र श्रमदान, उत्पादन, निर्माण, विकास, सेवा, सुविधा, अवसर, समृद्धि, सुख र सुखी। यसै गरेर यो हाम्रो यसरी हाम्रा आदरणीय यस समितिका, हाम्रा समितिका सम्पूर्ण हाम्रा आदरणीय सदस्यज्यूहरूले यसरी सिँगारेर राख्नु भएको छ। यो बेहुली झैँ सिँगारेर राखेको यो श्रम संस्कृति स्तम्भलाई अनावरण गरिदिनु लागि, यो घुम्टो खोलेर अनावरण गरिदिनु लागि म यस आजका प्रमुख अतिथि श्री हर्क साम्पाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। सबैजनाले ताली बजाएर साथ दिनुहोला। अहिले हाम्रो यो श्रम संस्कृति स्तम्भ अनावरण भइरहेको छ। आदरणीय मेयर हर्क साम्पाङज्यूको हातबाट चाहिँ बाहुलीबाट यसरी चाहिँ अनावरण भइरहेको छ।
यहाँहरू सम्पूर्णले ताली बजाएर साथ दिनुहोला। सबैले ताली बजाएर साथ दिनुहोला। उहाँले चाहिँ यसरी धुप बालेर यो श्रम संस्कृति स्तम्भलाई घुम्टो खोलेर धुप बालेर चाहिँ अनावरण गर्दै हुनुहुन्छ। सबैजनाले तालीद्वारा स्वागत गरिदिनु होला, सहयोग गरिदिनु होला। आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरूलाई ताली बजाएर जोरदारका साथ ताली बजाएर स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। आजको यस कार्यक्रमको प्रमुख अतिथि मेयर हर्क साम्पाङज्यू, उहाँले चाहिँ यो श्रम संस्कृति स्तम्भलाई अनावरण गरेर चाहिँ गइसक्नु भएको छ। त्यसै गरी म कार्यक्रमलाई